सच्चा पहरेदार नेपाल प्रहरी।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। कार्यक्रम समुदायसंग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही पौष 18 गते जिल्लाकै चापाकोट नगरपालिका स्थित 15 वर्षीय एक बालिकालाई जबरजस्ती करनी गर्ने एक व्यक्तिलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 7 बस्ने वर्ष 19 को मिलन गुरुङ रहेका छन्। निज गुरुङले पसलबाट फर्कने क्रममा उक्त बालिकालाई जबरजस्ती करनी गरेकाले कानुन बमोजिम कारबाही गरी पाऊँ भन्ने जाहिर प्राप्त भए पश्चात तत्कालै प्रहरीले निज प्रतिवादी मिलन गुरुङलाई पक्राउ गरेको हो। पक्राउ परेका निजोपर थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले 3 नाल अवैध भरुवा बन्दुकसहित 9 जनालाई पक्राउ गरी यही पौष 25 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले 3 नाल अवैध भरुवा बन्दुकसहित 9 जनालाई यही पौष 25 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। यही पौष 24 गते जिल्लाको तामनखोला गाउँपालिका 1 स्थित स्थानीय 10 जना मानिसहरू शिकार खेल्ने मनसायका साथ नजिकैको सासवाङ जङ्गलमा गएकोमा लोकबहादुर बुढाले बोकेको एकनाले भरुवा बन्दुक पड्कदा सँगै गएका 50 वर्षीय ओमबहादुर घरतीलाई छर्राले लागि गम्भीर घाइते भएकोमा धौलागिरी अञ्चल अस्पतालमा उनको उपचारको क्रममा मृत्यु भएको थियो। घटनाका विषयमा मृतकका छोरा मेघबहादुर घरतीले जानकारी गराई प्रहरीमा उजुरी दिएपछि तत्कालै प्रहरी टोली खटी अन्य 9 जनालाई 3 थान भरुवा बन्दुकसहित पक्राउ गरिएको बागलुङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक नवराज भट्टले बताउनुभयो। पक्राउ पर्नेमा जिल्लाकै तामनखोला गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 25 को भेषबहादुर बुढा, सोही स्थान बस्ने वर्ष 40 को खट्केङ दमाई, वर्ष 20 को भीमबहादुर नेपाली, वर्ष 47 को देवबहादुर पुन, वर्ष 67 को देब्रे काइला भनिने प्रेमबहादुर पुन, वर्ष 39 को पृथ्वीबहादुर घरती, तामनखोला गाउँपालिका 3 बस्ने वर्ष 35 को दुर्गाबहादुर घरती, सोही स्थान बस्ने वर्ष 35 को लोकबहादुर बुढा र वर्ष 44 को फर्सबहादुर बुढा रहेका छन्। पक्राउ परेका सबैजना उप बागलुङ प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ।
लागुऔषध कारोबारमा संलग्न 2 जनालाई वडा प्रहरी कार्यालय रामबजार र मोटरसाइकल तथा स्कुटर चोरीमा संलग्न 3 जनालाई इलाका प्रहरी कार्यालय सिसुवाको प्रहरी टोलीले पक्राउ गर्न सफल भएका छन्। यस सम्बन्धी एक रिपोर्ट।
वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले ठूलो मात्रामा लागु औषधसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्की जिल्ला पोखरा महानगरपालिका 13 पाटन बेसी बस्ने वर्ष 21 को अनुप तामाङ र पोखरा महानगरपालिका 27 सिसुवा बस्ने वर्ष 19 को विशाल परियार रहेका छन्। पोखरा महानगरपालिका 13 काहुखोला स्थित चेक जाँचका लागि खटिएको प्रहरी टोलीले तामाङले चलाएको ग 7 प 6124 नम्बरको मोटरसाइकल रोकी चेक जाँच गर्ने क्रममा उक्त मोटरसाइकल भाग्न उम्कन खोजे पश्चात प्रहरीले निजहरूलाई नियन्त्रणमा लिई चेक जाँच गर्दा झोलामा लुकाई छिपाई राखेको लागु औषध डाइजापाम 94 एम्पुल, नुर्फिन 94 एम्पुल र फेनरागन 92 एम्पुल गरी जम्मा 280 एम्पुल लागु औषध, मोबाइल 2 थान र मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले पोखरा महानगरपालिका अन्तर्गत विभिन्न स्थानमा मोटरसाइकल तथा स्कुटर चोरी गरी फरार रहेका 3 जनालाई समेत पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 7 बस्ने वर्ष 23 को सुभाष विक, पोखरा महानगरपालिका 31 बस्ने वर्ष 24 को मिलन विक र पोखरा महानगरपालिका 32 बस्ने वर्ष 25 को पेम्मा घिसिन रहेका छन्। पीडितहरूको उजुरी पश्चात प्रहरीले उनीहरूको खोज तलास गरिरहेकोमा इलाका प्रहरी कार्यालय सिसुवाको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका सबैजनालाई थप अनुसन्धान तथा कारवाही प्रक्रियाका लागि जिल्ला प्रहरी कार्यालय कास्की पठाइएको छ।
दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो।
नेपाल प्रहरीले अङ्गीकार गरेको समुदाय प्रहरी साझेदारी अभियानको कार्यान्वयनमा स्थानीय तहहरूले पुर्याएको योगदानको उच्च कदर गर्दै पर्वत जिल्लाका विभिन्न नगरपालिका तथा गाउँपालिका प्रमुखहरूलाई प्रशंसा पत्र प्रदान गरिएको छ। एक विशेष रिपोर्ट।
नेपाल प्रहरीले अवलम्बन गरेको समुदाय प्रहरी साझेदारी अवधारणाको कार्यान्वयनमा पर्वत जिल्ला स्थित रहेका स्थानीय तहहरूले सहभागिता, सहकार्य र साझेदारीको रूपमा पुर्याएको योगदानको उच्च कदर गर्दै संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालबाट प्रदान गरिएको प्रशंसा पत्र गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले जिल्ला प्रहरी कार्यालय पर्वतको सभाहलमा आयोजना गरिएको एक विशेष कार्यक्रमका अवसरमा पर्वत जिल्लाका विभिन्न नगरपालिका तथा गाउँपालिका प्रमुखहरूलाई हस्तान्तरण गर्नुभएको छ। पर्वतका प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालको अध्यक्षता साथै जिल्ला समन्वय समिति पर्वतका संयोजक मनोहर बी पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशी, फलेवास नगरपालिकाका प्रमुख पदमपाणी शर्मा, जलजला गाउँपालिकाका अध्यक्ष रामकृष्ण मल्ल, मोदी गाउँपालिकाका अध्यक्ष प्रेम प्रसाद शर्मा, बिहादी गाउँपालिकाका उपाध्यक्ष डम्बर कुमारी गुरुङ लगायतका जनप्रतिनिधिहरूलाई उक्त प्रशंसापत्र हस्तान्तरण गर्नुभएको हो। प्रशंसापत्र हस्तान्तरण पश्चात कार्यक्रमलाई सम्बोधन गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घिमिरेले समुदाय र प्रहरीको सामूहिक सङ्कल्पबाट मात्रै कुनै पनि समाजले शान्ति सुरक्षायुक्त विकास र समृद्धिको मार्ग तय गर्ने बताउँदै समाजको हरेक पक्षको सहयोगबाट नै आज समुदाय प्रहरी साझेदारीको अवधारणा प्रभावकारी रूपमा कार्यान्वयनमा आएको कुरा बताउनुभयो।
विकास र सुरक्षाको अन्तर्निर्भरता र सुरक्षा संस्था अभिवृद्धि गर्ने संरचनात्मक प्रणालीको विकास, यति मुख्य मूल समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा छ, यसलाई पनि हामीले यो अवधारणा चाहिँ यसलाई चाहिँ समेटेको छ। शान्तिपूर्ण र सुरक्षित समाज निर्माणमा यस अवधारणाले योगदान दिनेछ भन्ने हाम्रो चाहिँ त्यो बेलाको चाहिँ ठम्याइ थियो र म्याक्सिमम योगदान पुर्याएको हामीलाई अनुभूति भएको छ।
साथै जिल्ला स्थित समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत प्रहरीसँग साझेदारी गरी यसको परिकल्पनालाई जनतासम्म पुर्याउन सहयोग गर्ने विभिन्न स्थानीय निकायका प्रमुखहरूप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा समेत निरन्तर सहकार्यको अपेक्षा रहेको समेत बताउनुभयो। कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक श्याम वर्यालले नेपाल प्रहरीले अङ्गीकार गरेको समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत जिल्ला स्थित स्थानीय तहहरूले निर्वाह गरेको भूमिकाप्रति प्रशंसा गर्दै यसबाट प्रहरी कार्य सम्पादनमा सहजता आई जिल्ला स्थित शान्ति सुरक्षाको अवस्थालाई मजबुत बनाउन प्रहरी सफल भएको बताउनु भएको छ। कार्यक्रममा बोल्दै स्थानीय जनप्रतिनिधिहरूले नेपाल प्रहरीले समुदायमा अपराध नियन्त्रण एवं जनतामा शान्ति सुरक्षाको अनुभूति गराउन सञ्चालन गरेको समुदाय प्रहरी साझेदारी अभियानले सबै सरकारवाला निकायलाई अपराध रहित समाज निर्माण गर्न जवाफदेही बनाएको र यसको संयुक्त प्रयासबाट यस अभियानले समेत सार्थकता पाइरहेको धारणा व्यक्त गर्नुभयो। सोही अवसरमा पर्वत जिल्लाको शान्ति सुरक्षाको अवस्था र विद्यमान चुनौतीहरूको विषयमा अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न भएको छ।
राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राईले निर्माणाधीन अवस्थामा रहेको गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रको स्थलगत निरीक्षण एवं अवलोकन गर्नुभएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राईले यही पौष 29 गते निर्माणाधीन अवस्थामा रहेको गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रको स्थलगत निरीक्षण एवं अवलोकन गर्नुभएको छ। तालिम केन्द्रको स्थलगत अवलोकन भ्रमणका क्रममा मंगलबार पोखरा आउनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक राईलाई गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले स्वागत गर्नुभएको थियो भने प्रहरीको एक टुकडीले उहाँलाई सलामी अर्पण गरेको थियो। पोखरा महानगरपालिका 15 छिनेडाँडा स्थित 768 रोपनी जग्गामा निर्माणाधीन अवस्थामा रहेको अन्तर्राष्ट्रिय स्तरको प्रहरी तालिम केन्द्रको भौतिक संरचना अवलोकन साथै अन्य विविध विषयमा जानकारी लिई थप कार्ययोजना तयार पार्न प्रहरी अतिरिक्त महानिरीक्षक राई पोखरा आइपुग्नु भएको हो। सोही अवसरमा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरे र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनीले तालिम केन्द्र अन्तर्गत भइरहेका विभिन्न गतिविधिहरूका विषयमा प्रहरी अतिरिक्त महानिरीक्षक राईलाई जानकारी गराउनु भएको थियो। पछिल्लो समय देखा परेका विद्युतीय अपराधहरूलाई प्रविधिकै माध्यमबाट रोक्दै यसबाट हुन सक्ने सम्भावित खतराहरूलाई आकलन गरी यस विरुद्ध विशेष जनशक्ति तयार पार्न गण्डकी प्रदेश अन्तर्गत विभिन्न प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई यस सम्बन्धी एक विशेष प्रशिक्षण प्रदान गरिएको छ। एक रिपोर्ट।
शान्ति सुरक्षा तथा अमन चयनको प्रमुख बाधकको रूपमा पछिल्लो समय देखा परेको विद्युतीय अपराधलाई प्रविधिकै माध्यमबाट रोक्दै यसबाट हुन सक्ने सम्भावित खतराहरूलाई आकलन गरी यस विरुद्ध विशेष कार्ययोजना तयार पार्न गण्डकी प्रदेश अन्तर्गत पहिलो चरणमा 32 जना प्रहरी कर्मचारीहरूलाई विद्युतीय अपराध सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। गण्डकी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजना तथा मेरिट पोखराको संयोजन र गण्डकी प्रदेश प्रहरी कार्यालयको समर्थनमा यही पौष 27 गते उक्त प्रशिक्षण प्रदान गरिएको हो। पछिल्लो समय देश विदेशबाट नेपालको साइबर स्पेसमा कम्प्युटर, मोबाइल र यसका विभिन्न नेटवर्कबाट आक्रमण हुने क्रम बढेसँगै सरकार, दूरसञ्चार र इन्टरनेट सेवा प्रदायक बैंक, एयरलाइन्स लगायतका कम्पनीका सिस्टममा अझै आक्रमण भइरहेका छन् भने नेपालमा समेत यससँग सम्बन्धित विभिन्न घटनाहरू दिनानुदिन बढिरहेका छन्। यस्ता घटनाहरू विरुद्ध लड्न दक्ष प्राविधिक प्रहरी जनशक्ति उत्पादन गरी नेपालको साइबर सेक्युरिटीको संरचनालाई मजबुत बनाउन सहभागी प्रहरी कर्मचारीलाई साइबर अपराध सम्बन्धी विभिन्न महत्त्वपूर्ण विषयमा प्रशिक्षण प्रदान गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हरिबहादुर चुमानले साइबर अपराधलाई नियन्त्रण गर्न अब यस सम्बन्धी केन्द्रीय प्रणालीलाई विकेन्द्रीकरण गरी यसको प्रभावकारी संरचना स्थापना र दक्ष जनशक्ति उत्पादन गर्नु आजको प्रमुख आवश्यकता रहेको बताउनु भएको छ। कार्यक्रमका विशेष अतिथि गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेश कुमार लाल कर्णले इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट फ्रड लगायतका साइबर अपराधहरू विरुद्ध नेपाल प्रहरी सङ्गठनले शून्य सहनशीलताको नीति अपनाई दोषीलाई कानुनी कारबाही गरिरहेको बताउँदै यस्ता तालिमहरूले दक्ष प्रहरी जनशक्ति उत्पादन गरी साइबर अपराधलाई रोकथाम गर्न मद्दत पुग्नेमा आफू विश्वस्त रहेको बताउनु भएको थियो। भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार भन्ने मूल नाराका साथ 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस गण्डकी प्रदेशको राजधानी पोखरामा पनि विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। एक रिपोर्ट।
भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार भन्ने मूल नाराका साथ 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस गण्डकी प्रदेशको राजधानी पोखरामा पनि विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। गण्डकी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा सम्पन्न उक्त कार्यक्रमहरू अन्तर्गत आज अर्थात् माघ 2 गते विभिन्न सचेतनामूलक नारासहित प्रभात फेरी कार्यक्रम गरिएको छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हरिबहादुर चुमान समेत सहभागी हुनुभएको उक्त प्रभात फेरीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत अन्य सरकारवाला निकायका कर्मचारीहरूको सहभागिता रहेको थियो। पोखराको सिर्जना चोकबाट सुरु भएको प्रभात फेरी जिल्ला समन्वय समिति कास्कीको सभा हलमा पुगी कोर्ट सभामा परिणत भएको साथै गमलामा पानी हालेर प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सोही अवसरमा जिल्ला समन्वय समिति कास्कीकै प्राङ्गणमा प्रदर्शन एवं अध्ययन अवलोकनका लागि राखिएका नेपाल प्रहरीका भूकम्पीय सुरक्षा तथा उद्धार सामग्रीहरूको प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले अवलोकन गर्नुका साथै विभिन्न उद्धार सामग्रीहरूको विषयमा जानकारी समेत लिनुभएको छ। साथै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल रेड क्रस सोसाइटी लगायतले राखेका उद्धार सामग्रीहरूको समेत मन्त्री चुमानले अवलोकन गर्नुभएको छ। कार्यक्रममै भूकम्प लगायतका अन्य प्रकोपहरूको उद्धारमा नेपाल प्रहरीको भूमिका साथै जनधनको क्षति न्यूनीकरणका लागि नेपाल प्रहरीले गर्ने विविध गतिविधिहरूको विषयमा भिडियो प्रसारण समेत गरिएको थियो।
दर्शकबिन, पछिल्लो समय दिनानुदिन बढिरहेको साइबर अपराधसँग सम्बन्धित रहेर हामीले तयार पारेको जनचेतनामूलक भिडियो सामग्री अबको पालोमा प्रस्तुत गर्दैछौँ।
Good morning मामु।
ए, तिमी उठिसक्यौ? अनि ब्रेकफास्ट लिएर जाऊ न त अब।
It's not a breakfast time मामु, please, I am getting late क्या।
होइन, यसरी तिमी हतारिएर चाहिँ कहाँ जान लाग्यौ?
हजुरलाई त भन्नै बिर्सेको, अभिषेकले भेट्न बोलाएको छ, so I am going there.
हेर छोरी, तिमी आफै पनि बुझ्ने छौ, अब ठुली पनि भइसक्यौ। अब यसरी बिफोर the marriage रिलेसनसिपमा हुँदा धेरै कुराको ख्याल गर्नुपर्छ है।
मामु पनि हजुरले त अभिषेकलाई राम्रोसँग बुझिन्छ नि, हामी बिच राम्रो अन्डरस्ट्यान्डिङ छ क्या, अनि हामी बच्चैदेखिको साथी पनि त हो नि।
त्यसो होइन छोरी, समस्या नपरुन्जेललाई मात्र हो। बाबाले तिम्रो लागि अरू केही पनि सोच्नु भएको हुनसक्छ। भोलि यही कुरा बाबाले थाहा पाउनु भयो भने मैले चाहिँ केही गर्न सक्नेवाला छैन है।
मामु पनि अहिले यो कुरा गरेर मेरो मुड अफ नगर्स्यो न।
मलाई ढिला भइसक्यो, गएँ म।
राधिका, ए राधिका, ए कता गइछ नि?
ए आइपुग्नु भयो तपाईँ? होइन, कस्तो काम हो तपाईँको, आज पनि फुर्सद छैन तपाईँलाई।
ह्या, कस्तो कुरो नबुझ्या तिमीले। अब कति नै छ र, अब 2-4 वर्ष राम्रोसँग दुःख गर्यो भने भोलि हाम्रै छोराछोरीको भविष्य राम्रो हुन त हो नि।
अँ त्यो त हो।
बरु सुन त, तिमीलाई आज एउटा खुसीको कुरो सुनाउँदैछु नि म।
भयो भयो, अहिले खाना खाँदै कुरा गरौँला।
Sorry baby.
कति ढिला गर्न सक्या।
ओके बाबा, सरी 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 सरी।
अनि के छ त लेडी विथ लेट?
चेपिटी।
ए नरिसाउ न, I'm just joking यार।
अनि हिजो म्यासेजमा त खुसीको कुरा सुनाउँछु भन्दै थियौ त, खुब गफ दिन जानेछ है गफाडी।
त्यो खुसीको कुरा के भने नि?
अभिषेक प्लिज गो अहेड, के हो त्यो कुरा भन न।
ओके बाबा ओके, मैले नि हाम्रो अफेयरको बारेमा मम्मी बाबालाई सबै कुरा भनिसकेँ।
हो रियली? के के भन्यो मामु ड्याडीलाई, ल भन त।
के के भन्छन् नि, सबै कुरा भने तिम्रो मेरो बारेमा। हामी एकअर्काप्रति डेट गरिरहेछौँ, हामी एकअर्कालाई माया गर्छौँ, यी यावत सबै कुराहरू मैले भनिसकेँ मेरो बाबा मम्मीलाई। उहाँहरू पनि एग्री हुनुहुन्छ। अनि तिमीलाई थाहा छ, उहाँहरू पनि हामीप्रति एकदमै पोजिटिभ हुनुहुन्छ नि।
ए हो र?
अनि तिमी चाहिँ कहिले भन्छौ त बाबा मम्मीलाई? होइन, के भयो जानु तिमीलाई? होइन, कुरा के हो पहिला त्यो त भन न।
अभिषेक, मामुलाई त हाम्रो बारेमा सबै कुरा थाहा छ। She is agree, but papa, you know he so strict. त्यसैले उहाँ हामीसँग एग्री हुनुहोला जस्तो मलाई लाग्दैन।
त्यसो भएदेखि ड्याडीलाई पनि डाइरेक्ट भनिदेऊ न त।
What are you mad Abhishek?
मायाको कुरामा पनि के को म्याड?
मैले भने नि he is so strict. मैले उहाँलाई फोर्स गर्न पनि त सक्दिनँ। इभन मामु पनि डराइसन्छ ड्याडीसँग यस्तो कुरा गर्न।
अनि अब म चाहिँ के गर्ने? जिन्दगीभरि तिम्रो फोटो हेरेर देवदास बनेर बस्ने?
त्यस्तो होइन, आशा गरौँ भगवानको कृपाले सबै राम्रो होस्।
अनि अघि खुसीको कुरा सुनाउँछु भने होइन त?
ए अहिले खुसीको कुरो भन्दा बल्ल सम्झेँ मैले, छोरी खै त?
छोरी बाहिरतिर गएको छ। बरु त्यो अघि के हो भन्नुहुन्थ्यो नि खुसीको कुरा, त्यो भन्नु न पहिला।
हेर राधिका, अब छोरी पनि ठुली भइसकी, पढाइ पनि लगभग सिद्धिसक्यो। अब एउटा राम्रो केटा पाए गोडा धोएर बिदाई गर्ने पनि बेला भइसक्यो। हिजो एकराज सरले ठ्याक्कै मनकै कुरा भन्नुभएको।
होइन, एकराज सरले के कुरा गर्नुभयो त्यस्तो?
ल सुन, उहाँहरूको जेठो भान्जा अस्ट्रेलियाको पढाइसकेर घर आएछन्, उहाँहरूलाई पनि कन्या चाहिएको। ल शिव सर, लगन गाँठो गाँसिहालौँ भन्नुभयो। त्यहाँभन्दा के चाहियो त नि हामीलाई? बरु उहाँहरूलाई हतार रहेछ, पर्सि नै हेर्न आउने कुरा गर्नुभएको छ।
यी अस्ट्रेलियावालाहरू सबैलाई यस्तै हतार हुन्छ भने। अनि तपाईँ चाहिँ आफ्नो छोरीको विषयमा केही नबुझी हचुवाको तालमा खुसी हुँदै आउनुभयो होइन? छोरीले के चाहन्छ एकपटक छोरीको कुरा बुझ्नु पर्दैन?
चुप लाग राधिका तिमी। भोलि छोरीले पिआरवाला श्रीमान पाउँछे, कहिले विदेश बस्छन् कहिले नेपाल बस्छन्, कुनै कुराहरूको कमी हुँदैन। अनि तिमीलाई पनि त घुमाउन लान्छ छोरीले विदेश। अब म केही सुन्न चाहन्न, पर्सिको लागि तयारी गर।
रञ्जनाका बा उनलाई बिहे गरेर अस्ट्रेलिया पठाउने होटपाजीमा छन् भने यता अभिषेक र रञ्जना गहिरोभन्दा गहिरो प्रेम सम्बन्धमा छन्। उनीहरू निकै लामो समयदेखि एकअर्कालाई डेट पनि गरिरहेका छन्। उनीहरूबीच कुनै कुराको पनि रोकावट छैन। दुवैजनाले आफ्नो मोबाइल सेयर गर्ने, एकअर्काको फेसबुक चलाउने, पासवर्ड सेयर गर्ने जस्ता कुरा त यिनीहरूबीच सामान्य भइसके। तर भनिन्छ नि, समस्या नपरुन्जेललाई मात्रै हो, भोलि गएर जे पनि हुन सक्छ भन्ने कुरा विशेष गरी रञ्जनाले कुनै हेक्का राखेको पाइँदैन।
यदि यो कुरो साँचो हो भने त्यो अभिषेक काम नभएको लफुङ्गोसँग मेरी छोरीको सम्बन्ध ज्यान गए पनि हुन दिन्न, बुझिरहेको हुन्छ तिमीहरू। र यदि तिम्रो यो नै अन्तिम निर्णय हो भने तिमीले मलाई बाबा पनि भन्नु पर्दैन, मेरो मुख पनि देख्न पाउँदैन तिमीहरूले। छोराछोरी जन्मायो, हुर्कायो, पढायो, आज यस्तो दिन देख्न पर्ने मैले।
होइन रञ्जना, तिमी यो सब के कुरा सुनाउँदैछौ?
हो अभिषेक, अब हामी एकअर्कालाई बिर्सेकै राम्रो। अब मैले यसमा केही गर्न सक्ने स्थितिमा छैन।
अरे रञ्जना, तिमी पागल छेउ? म तिमीलाई बिर्सिदिउँ यो कसरी सम्भव छ?
तिमी कुरा बुझ्ने प्रयास गर अभिषेक, अब हामीसँग कुनै विकल्प पनि त छैन नि।
भयो रञ्जना, अब मलाई केही कुरा पनि सुन्नु छैन। पिआरवाला पाएपछि त आफ्नो औकात देखायो होइन? म पनि यसै चुप लागेर त कहाँ बस्छु र? Wait and see.
केटी हेर्दाखेरि सुशीलै जस्तै छन् क्यारे। अब हामीलाई चाहिएको नि सोझो सुशील केटी चाहिएको हो। अब हजुरहरूको विचार के छ होइन? अब हाम्रो मेरो छोरा बाबु यही हो, दाईहरू उहाँहरू हुनुहुन्छ। अब हजुरहरूको के छ मन्जुर?
अब बाबुलाई नै भेटेर दुवैजनालाई कुरा गराइसकेपछि अब केही भन्ने ठाउँै रहेन।
अब हामीलाई पनि अलिकति हतारै छ, किनभने बाबु पनि अस्ट्रेलिया जानुपर्छ। त्यसले गर्दा अब हाम्रो कुरोकानी मिलेपछि ढिला त किन गर्नु पऱ्यो र, चाँडै नै कुरोकानी टुङ्ग्याऊँ। अब नजिकैको लगन कहिले छ त्यही लगनमा बिहा गरेर कुरो सकौँ।
को यो राति राति तिम्रो आइडीबाट मलाई मेसेज पठाउने? के हुँदैछ यो सब? के नाटक हो यो? समाजमा हिँड्न धरी डर भइसक्यो आज मलाई। यस्तो पनि हुन्छ? यस्तो नाटक पनि देखाउने समाजमा? यो सब के हुँदैछ रञ्जना यार? के नाटक हो तिम्रो? What the hell is happening here? कसैले तिम्रो फेसबुक आइडीबाट मलाई त्यस्तो फोटो र मेसेज कसरी पठाउन सक्छ? अरे रञ्जना, म तिमीलाई सोध्दैछु, आखिर के हुँदैछ यो? यो तिम्रो के नाटक हो? क्यारेक्टरलेस केटी भएपछि आएर यस्तै दिन देख्नुपर्छ। बडा इज्जतिलो खानदान भनेको होइन?
अभिषेक र रञ्जना रिलेसनमा रहँदा मायामा अन्धो भएर रञ्जनाले फेसबुक पासवर्ड सेयर गरेको कुरा अहिले रञ्जनालाई आएर भारी पर्यो। रञ्जनालाई पाउन नसकेपछि बदला लिने सोच बनाएका अभिषेकले उनको फेसबुकको पासवर्ड चेन्ज गरी त्यसमा आफ्नो नियन्त्रण बनाए।
अनि पटक पटक पहिलेका गोप्य फोटो तथा भिडियो पठाउँदै श्रीमान र श्रीमतीबीच फाटो ल्याउने काम गरे, जसका कारण रञ्जना आफ्नो श्रीमानबाट बारम्बार हिंसाको शिकार भइरहिन्। रञ्जनाका पूर्व प्रेमी अभिषेकले सामाजिक सञ्जालको दुरुपयोग गरेर गरिरहेको गलत कामका कारण रञ्जना बारम्बार हिंसाको शिकार भइरहिन्। समय बित्दै गएपछि अन्तत आजभोलि रञ्जना मानसिक तथा शारीरिक तनावले छत विच्छत भएकी छन्। उनको बारे एक दिन जानकारी पाएपछि उनका बुवाले प्रहरीलाई उनको विषयमा खबर गर्छन् र प्रहरीले उनका पूर्व प्रेमी र श्रीमान दुवैलाई पक्राउ गर्छ।
तपाईँहरू ढुक्क हुनुहोस्, रञ्जनालाई यो अवस्थामा पुर्याउने दोषीलाई हामीले कानुनी दायरामा ल्याइसकेका छौँ। मौकाको गलत फाइदा उठाउँदै रञ्जनाका पूर्व प्रेमी अभिषेकले सामाजिक सञ्जालको दुरुपयोग गरेर जुन काम गरे उनलाई हामीले पक्राउ गरी साइबर क्राइम अन्तर्गत मुद्दा दर्ता गरेर थप अनुसन्धान अगाडि बढाएका छौँ। र तपाईँको छोरा अमृत अर्थात् रञ्जनाको श्रीमान, उनले घटना भइसकेपछि प्रहरीलाई जानकारी गराउन छाडेर उल्टो उनले रञ्जनामाथि नै शारीरिक तथा मानसिक यातना दिएको पाइएकाले उनीमाथि महिलामाथि हुने घरेलु हिंसा अन्तर्गत मुद्दा दर्ता गरी हामीले थप अनुसन्धान पनि अगाडि बढाएका छौँ। त्यसैले यस्तो अवस्थामा हामी सबैले आफ्नो ठाउँबाट होसियारी अपनाउन जरुरी छ।
हो, यसरी सामाजिक सञ्जालको दुरुपयोगबाट पछिल्लो समयमा चरित्र हत्या, लाञ्छना, पारिवारिक कलह, सम्बन्ध विच्छेद लगायतका विभिन्न हिंसाजन्य डरलाग्दा घटनाहरू भएको पाइएको छ। त्यसैले Facebook, Messenger, Twitter, Imo, Viber लगायतका सामाजिक सञ्जालको प्रयोग गर्दा हामी सबै हर प्रहर होसियार रहौँ। कहीँ कतै यस्ता घटनाहरू भइहाले तत्कालै प्रहरीको सम्पर्कमा आई दोषीलाई कानुनी दायरामा ल्याउन सहयोग गरौँ।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।